उहाँ मेरो लागि कहिले पनि पछि हट्नु भएन कि।
नरुनु।
उहाँ त मेरो जन्म दिने आमा पछिको आमा नै भने नि हुन्छ कि, किनभने मलाई धेरै सपोर्ट गर्नुहुन्छ, माया हौसला।
नरुनु।
खुसी भन्दा अब त खुसी हुनुपर्छ, हामीले यसरी दुःखी भएर हुँदैन। र परदेश पनि म 12 घन्टा ड्युटी गर्दा पनि त्यो ड्युटी गर्ने मलाई थाहा नहुन्थ्यो कि, किनभने अब बुढी यता बिरामी छ, अब म उता छु, अनि त्यतिखेर अब बुढीलाई के भएर होला, कसो भएर होला भन्ने एकदम मनमा चिन्ता थियो, पीडा थियो, धेरै नै पीडा थियो। किनभने यो बेलामा पनि म साथमा हुन पाएन र सकिएन, त्यही पैसाकै कारणले भनौँ न होइन, अब पैसाले नै गर्दा म साथमा हुन सकेन। मैले यस्तो भयो सर, तपाईँको मैले त्यो भिडियो पुरा हेर्नै सकेन, किनभने म नाइट ड्युटी थियो, ड्युटी भएर म सुतिरहेको थिएँ। त्यसपछि म 2 घन्टा चाहिँ सुतेँ होला, झसङ्ग बिउजेको, अनि बुढीले त्यो लिङ्क पठाएछ मलाई। अनि त्यतिखेर मैले त्यो हेर्दाखेरि मलाई त्यति पनि थाहा थिएन। फेरि आज चाहिँ अब बुढी चाहिँ मिडियामा गइरहेछ भन्ने कुरो पनि थाहा थिएन, किनभने मलाई एउटा सरप्राइज जस्तो पनि भयो। अनि मैले के पठाएँ होला भन्दा हेर्दाखेरि अब बुढीको भिडियो रहेछ। अनि म त्यो भिडियो हेर्न पनि सकेन कि मैले, किनभने अब छोरा एकतिर थियो, अब बुढी एकतिर थियो। अनि त्यो कुराले पनि मलाई एकदमै, किनभने अब भनौँ न अब त्यो सुतिरहेको थियो, अब त्यो बेलामा एकदमै इमोसनल भएँ र मैले त्यो भिडियो हेर्न पनि सकेन। त्यो रात मैले कसरी कटाएँ, त्यो मेरो नाइट ड्युटी कसरी कटाएँ भन्ने कुरो मलाई पनि थाहा भएन। मेरो श्रीमतीले म बचाउनु पर्छ है भनेर परदेशिनुको पीडा एकदमै थियो, किनभने मेरो श्रीमती हुनु त अब त्यो खाडीमा बसेर अब बुढीलाई मैले श्रीमतीलाई उपचार गर्न सक्ने त ऊ थिएन, भयो भने एउटा औषधि खाने पैसा त म कमाएर, किनभने मेरो बुढीलाई म कमाउन सक्छु कि भन्ने चाहिँ मेरो उद्देश्य थियो। त्यो भएर पनि मैले कहिले हार चाहिँ कहिले पनि खाएन।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो सुरेश योन्जन।
सुरेश योन्जन। परदेशमा हुनुहुन्थ्यो, कहिले आउनुभयो परदेशबाट?
म आज 2 दिन भयो।
2 दिन भयो। बिरामी श्रीमती छोडेर हजुर परदेशिनु भएको थियो होइन? कति समयपछि अहिले कमब्याक हुनुभयो नेपाल?
म 3 महिनापछि कमब्याक भयो नेपाल।
3 महिना मात्रै भएको थियो, भर्खर विदेश जानुभएको?
पहिला गएको, अस्ति छुट्टीमा गएको, अनि त्यहाँबाट 3 महिना भयो। 3 महिनापछि फेरि म आइपुगेँ मेरो श्रीमतीसँग। र सबैजनाले सहयोग गर्नुभयो र देश तथा विदेशबाट छरिएर बस्नुहुने हाम्रो तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले धेरै सहयोग गर्नुभएको छ। एकदमै तपाईँहरूको सहयोगले गर्दा नै आज म जोस मेरो श्रीमतीको साथमा बस्न पाइरहेको छ। अब मेरो श्रीमती पनि पहिलाको भन्दा अझै पनि अलिकति रिकभर भएको छ र फ्रेस पनि छ अहिले। तपाईँहरूकै सहयोगले गर्दा मैले मेरो श्रीमतीलाई बचाउन सक्छु र अझै पनि हजुरहरूले यसरी नै माया दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र यसरी नै हाम्रो यस अभियान चलाउनु हुने बबिता नाना, गौतम दाई, दावा दाई, सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी मिडियाकर्मी दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोगले गर्दा, किनभने आज मलाई के हौसला र ऊर्जा बढेको छ र यसै गरी नै हजुरहरूले सहयोग गर्नुभयो र यसमै म खुसी छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै हिजो श्रीमतीलाई एउटा प्राणघातक जस्तो ठुलो रोग लागेको छ भने थाहा पाउँदा पाउँदै होइन, तपाईँ त्यो परदेशिनु पर्दाखेरि त्यो त्यति बेलाको पीडा तपाईँलाई कस्तो भएको थियो? जस्तै हुन्छ नि, एउटा श्रीमतीलाई त तपाईँको त्यो बेला सहारा चाहिने बेलामा होइन, श्रीमती छोडेर जानु पर्दाखेरि त्यति बेलाको पीडा कस्तो थियो तपाईँलाई?
त्यो बेलाको पीडा अब अहिले सम्झिँदाखेरि एकदमै इमोसनल हुन्छ। र किनभने म एउटा मेरो श्रीमतीले म बचाउनु पर्छ है भनेर परदेशिनुको पीडा एकदमै थियो, किनभने मेरो श्रीमती हुनु त अब त्यो खाडीमा बसेर अब बुढीलाई मैले श्रीमतीलाई उपचार गर्न सक्ने त ऊ थिएन, भयो भने एउटा औषधि खाने पैसा त म कमाएर, किनभने मेरो बुढीलाई म कमाउन सक्छु कि भन्ने चाहिँ मेरो उद्देश्य थियो। त्यो भएर पनि मैले कहिले हार चाहिँ कहिले पनि खाएन, किनभने म परदेशिनु पर्ने पनि मेरो एकदम बाध्यता थियो, रहर होइन, मेरो बाध्यता थियो। मसँग पैसा थिएन र ऋण भइसकेको थियो। मैले कहाँ माग्नु, कता जानु, के गर्नु भन्ने भइसकेको थियो। त्यसमा चाहिँ ठुलो हात चाहिँ बबिता दिदीको छ, किनभने दिदीले चाहिँ एकदमै मेरो लागि चाहिँ एकदमै भगवानै भन्छु म दिदीलाई, किनभने मलाई यति हौसला दिनुभयो कि यस्तो मोडमा पनि यसरी जानुपर्छ भाइ, यस्तो गर्नुपर्छ भनेर धेरै नै एकदम हौसलाहरू दिनुभयो दिदीले। र त्यसको लागि पनि दिदीलाई धेरै धेरै धन्यवाद। दिदीले भन्नुभयो कि अब तिमीले बुहारी मात्र स्याहार्नु र हामी पैसा कसरी जुटाउनुपर्छ के गर्छ मेरो जिम्मेवार भयो भाइ भन्दाखेरि मलाई एकदमै खुसी लाग्यो र त्यो कुराले पनि मलाई एकदमै टच भयो र म एकान्तमा रुएँ पनि र कति अब भौतारिएँ, त्यो त मलाई मात्रै थाहा छ। र अनि अब त्यही हो, परदेशीमा धेरै नै मलाई बाध्यता थियो, कसैले मलाई साथ सपोर्ट दिए त हुन्थ्यो र कसरी मेरो बुढीले अब मैले उपचार गर्ने होला, कसरी म अगाडि बढ्ने होला भन्ने चाहिँ मलाई एकदमै मनमा धेरै कुरा खेल्थ्यो। र परदेश पनि म 12 घन्टा ड्युटी गर्दा पनि त्यो ड्युटी गर्ने मलाई थाहा नहुन्थ्यो कि, किनभने अब बुढी यता बिरामी छ, अब म उता छु, अनि त्यतिखेर अब बुढीलाई के भएर होला, कसो भएर होला भन्ने एकदम मनमा चिन्ता थियो, पीडा थियो, धेरै नै पीडा थियो। किनभने यो बेलामा पनि म साथमा हुन पाएन र सकेन, त्यही पैसाकै कारणले भनौँ न होइन, पैसाले नै गर्दा म साथमा हुन सकेन। किनभने आज तपाईँहरूको सहयोगले गर्दा म बुढीको साथमा छु, त्यही खुसी छु। हजुरहरू मेरो लागि एकदमै भगवान् हुनुहुन्छ र यति सहयोग आउँछ र यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन क्या, तर पनि आफूले नसोचेको र आफूले भनौँ न उनी नगरेकोहरू सहयोग आइरहेछ र गर्नुभएको छ। हाम्रो पीडाहरू केही सुनेर हजुरहरूले धेरै धेरै धन्यवाद। धन्यवाद भन्दा अरू दिन त केही सक्दिनँ। अब त्यही हो, आगामी दिनमा पनि अझै पनि अब अहिले नेपाल क्यान्सर हस्पिटलमा हो, किनभने प्राइभेट हस्पिटल भएको कारणले पैसा धेरै लाग्छ र डक्टरले भन्नुभएको कुराहरू पनि छ, किनभने पैसा यति यति लाग्छ भन्ने कुराहरू छ। किनभने अझै पनि किनभने अब हजुरहरूकै साथ सपोर्ट चाहिन्छ भन्ने चाहिँ म त्यो अपेक्षा गर्छु। किनभने भोलिको दिनमा हजुरहरूले नै फेरि पनि भगवान् सर मानेर हामीले तपाईँहरूलाई नै अब सहयोगको अपेक्षा गर्नुपर्छ। र
जस्तै हिजो तपाईँको श्रीमतीले जुन कुराहरू बोल्नुभयो होइन, जस्तै हुन्छ भिडियोहरू हेर्नुभयो होला, जस्तै मेरो श्रीमान मेरो साथमा भइदिएको भए मलाई आधी रोग निको हुन्थ्यो होला।
हजुर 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 एकदमै एकदम।
तपाईँले त्यो शब्दहरू सुन्दाखेरि, त्यो भिडियोहरू हेर्दाखेरि तपाईँलाई मन थाम्न निकै गाह्रो भयो होला होइन?
मैले यस्तो भयो सर, तपाईँको मैले त्यो भिडियो पुरा हेर्नै सकेन, किनभने म नाइट ड्युटी थियो, ड्युटी भएर म सुतिरहेको थिएँ। त्यसपछि म 2 घन्टा चाहिँ सुतेँ होला, झसङ्ग बिउजेको, अनि बुढीले त्यो लिङ्क पठाएछ मलाई। अनि त्यतिखेर मैले त्यो हेर्दाखेरि मलाई त्यति पनि थाहा थिएन। फेरि आज चाहिँ अब बुढी चाहिँ मिडियामा गइरहेछ भन्ने कुरो पनि थाहा थिएन, किनभने मलाई एउटा सरप्राइज जस्तो पनि भयो। अनि मैले के पठाएँ होला भन्दा हेर्दाखेरि अब बुढीको भिडियो रहेछ। अनि म त्यो भिडियो हेर्न पनि सकेन कि मैले, किनभने अब छोरा एकतिर थियो, अब बुढी एकतिर थियो।
बिचरा।
अनि त्यो कुराले पनि मलाई एकदमै, किनभने अब भनौँ न अब त्यो सुतिरहेको थियो, अब त्यो बेलामा एकदमै इमोसनल भएँ र मैले त्यो भिडियो हेर्न पनि सकेन। त्यो रात मैले कसरी कटाएँ, त्यो मेरो नाइट ड्युटी कसरी कटाएँ भन्ने कुरो मलाई पनि थाहा भएन। बुढीले फोन गरेँ मैले, त्यतिखेर त्यो भिडियो आधी मात्रै हेरेँ। अनि मैले बुढीले फोन गरेँ, कसो छ के छ भन्दाखेरि अनि उसले पनि ठिकै छ भनिरहेको थियो। तर पनि त्यो क्षण सुन्दाखेरि र हेर्दाखेरि चाहिँ अब भनौँ न मैले कतिखेर जाउँ र के गरौँ, र दाइहरूले धेरै सपोर्ट गर्नुभएको थियो, दिदीहरूले। यो बेलामा म त्यहाँ भएको भए पनि हुन्थ्यो र कसरी हुन्छ अब म कसरी यो सहयोग चाहिँ कसरी जुट्छु होला र सबैजनाले सहयोग गर्नुभएको भए हुन्थ्यो, म पनि छिट्टै मेरो बुढीको साथमा भइदिए हुन्थ्यो। किन आज दाइहरूले धेरै खट्नु भएको छ नि त, एउटा आफ्नो चेलीले बचाउनु पर्छ है हाम्रो चेलीलाई चाहिँ भनेर उहाँहरू अगाडि बढ्नु भएको छ नि त। अनि त्यो ठाउँमा चाहिँ म पनि भइदिएको भए अझ बुढीलाई अलिकति भनौँ न मोटिभेट हुन्थ्यो कि भन्ने चाहिँ मेरो मनमा कुरा थियो र भावना थियो। र दिदीले पनि आफ्नो बुहारीलाई बचाउनु पर्छ भन्ने ठुलो सोच र ठुलो मनले एकदमै दुःख गर्नुभयो। र त्यो भिडियोहरू हेर्दाखेरि मैले अझै पनि पुरा भिडियो हेर्न सकेको छैन, किनभने त्यो छोराको के अरे भोइस सुन्दाखेरि र यता बुढी रोइरहेको र उता आफू परदेशमा 12 घन्टा ड्युटी गर्नुपर्दाको पीडा धेरै नै छ। किनभने त्यो बेलामा म मात्रै भएको भए पनि सायद बुढीलाई अलिकति आँट आउँथ्यो होला क्या। सायद बुढीले त्यतिखेर भन्नुभएको थियो कि मेरो श्रीमान भएको भए आधी रोग त निको हुन्थ्यो होला भन्नुभएको थियो। हुने रोग, किनभने पक्कै पनि यो अवस्थामा यो क्यान्सर भन्ने रोग एकदमै प्राणघातक रोग हो। यो अवस्थामा पनि आफ्नो मान्छे साथमा नभएपछि जसको पनि चित्त दुख्छ, जति नै माया गरोस्, अरू बेलामा जे जस्तै माया गरोस्, तर यो बेलामा साथमा श्रीमान भएन भने अथवा श्रीमती नै भएन भने पनि एकदमै चित्त दुख्छ। र अब भनौँ न त्यो बेलामा आफ्नो मान्छे भयो भने धेरै मोटिभेट हुन्छ, आफूलाई माया गरेको फिल हुन्छ। त्यसले पनि आदि जस्तो अब रोगहरू त आफूले पनि निभाउन सकिन्छ र मायाले पनि केही रोग हुन्छ। र बुढीले त्यतिखेर भन्नुभएको थियो एकदमै, अब किनभने मलाई त मन छुइरहेको थियो, रोए पनि आँसु खसाले पनि अरूको ठाउँमा कोही छैन, नेपाली त छन्छ, आफ्नो ठाउँमा हुन्छ, आफ्नो उसमा हुन्छ, काममा हुन्छ। त्यही भएर पनि अब जस म आउन सकेँ हजुरहरूको सहयोगले गर्दाखेरि।
जस्तै हिजोको दिनमा जुन अवस्थामा श्रीमतीलाई छोडेर जानुभएको थियो होइन, जुन एउटा सपना बोकेर श्रीमतीलाई चाहिँ भोलि श्रीमतीको चाहिँ उपचार मैले जुन हालतमा गराउनुपर्छ, मैले जसरी भए पनि श्रीमतीलाई बचाउनुपर्छ भन्ने एउटा उद्देश्य लिएर परदेश जानुभएको थियो।
हजुर हजुर, एकदमै हजुर
आज तपाईँ त्यो दिन सपना बोकेर जानुभयो र आज साथ सपोर्टले गर्दा तपाईँ श्रीमती आज यो अवस्थामा हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
एकदम म खुसी त एकदम अति नै खुसी छु। किनभने यो खुसीको क्षण त मैले उसले श्रीमतीले भन्दछु सधैँ, किनभने नेपालमा हाम्रो विदेशमा छरिएर बस्नुहुने हाम्रो नेपाली दाजुभाइ अथवा नेपालमै छरिएर बस्नुहुने हाम्रो दाजुभाइहरूले धेरै सहयोग गर्नुपर्छ, यति माया दिनुभएको छ नि, यो माया र साथ सपोर्ट त हामी कहिल्यै बिर्सिन सक्दैनौँ क्या। किन यो जस्तो खुसी त हामीले कहिले पनि खुसी कमाउनु सक्दैन, यति खुसी हुन पनि सक्दैन। पीडा एकातिर भयो भने खुसी त्यो पीडालाई पनि खुसीले नै एकदम ऊ भइरहेछ कि अहिले चाहिँ हामीलाई यति मोटिभेट भइरहेछ कि किन यो खुसीको क्षण सायद हामी अरू बेला पनि ऊ हुन नसक्ने। धेरै नै खुसी छु।
जस्तै हिजो जस्तै श्रीमतीले अवस्थामा छोडेर परदेश जाँदा गर्दाखेरि आज यो अवस्थामा यसरी सँगै बस्नु पाउँछु भने तपाईँले एउटा सोच्नु पनि भएको थिएन होला होइन?
थिएन, मैले यो कल्पना पनि गरेको थिएन र मैले सोचिरहेको थिएँ। र हामी मिडियामा गए पनि दिदीले पहिलादेखि नै रिक्वेस्ट गर्नुभएको थियो, किनभने यसरी जानुपर्छ भाइ, यसो गर्नुपर्छ भन्नुभएको थियो। तैपनि अब मैले चाहिँ त्यसलाई म दिदीलाई सरी भन्न चाहेँ, किनभने मैले एक्सेप्ट गरेको थिएन, किनभने अहिले नै नजाउँ। अब मलाई थाहा थिएन यसको क्यान्सर रोगको बारेमा, मलाई त्यति अब अनुभव पनि थिएन। मैले सोचेको 10-12 लाख अब पैसाले त पक्का पनि मेरो बुढी रिकभर हुन्छ र बुढीले म जसरी भए पनि बचाउँछु भन्ने मेरो धारणा थियो। अनि दिदीले चाहिँ पहिलेदेखि नै भन्नुभयो, त्यसमा चाहिँ मैले अब सरी भने दिदीलाई, किनभने मैले एक्सेप्ट गरेको थिएन। अब पछि चाहिँ अब मैले यसो बुझ्दै जाँदा हस्पिटलतिर यसो जाँदाखेरि चाहिँ अब धेरै पैसा लाग्ने भयो, किनभने त्यो आफूसँग भएको पैसा पनि सकिएर पनि अरूसँग ऋण खोजेर पनि त्यो ऋण पनि भयो क्या। अनि त्यो भएपछि अब चाहिँ मैले सक्दैन, किनभने पैसै चाहिँदो रहेछ मेरो बुढीलाई बचाउनको लागि, किन भोलिको दिनमा मैले पैसा छैन भने त बुढीले बचाउन सक्दैन। अब चाहिँ हामी यो मिडियातिरै जाउँ भन्ने चाहिँ मैले दिदीसँग सल्लाह गरेर अनि मिडियामा गएको हो।
हुन्छ, म अलिकति निमाजीसँग अलिकति कुरा गर्न चाहन्छु। कति खुसी हुनुहुन्छ आज श्रीमानसँगै साथमा हुनुहुन्छ होइन?
धेरै खुसी छु। सबैजना दाजुभाइ दिदीबहिनीले, सबैजना आमा बुवाले सबैले माया गरेर सपोर्ट गर्नुभयो र अहिले म
आज सँगै यसरी श्रीमानसँगै यसरी बसेर बोल्न पाइला भन्ने सोच्नु भएको थियो?
अलि
थिएन, मैले त्यो सोचेको पनि थिएन र
निकै भावुक हुनुभयो जब श्रीमान बोलिरहनु भएको थियो, तपाईँ एकदम भावुक हुनुभएको थियो, के सोच्नु भएको थियो?
उहाँ त मेरो जन्म दिने आमा पछिको आमा नै भने नि हुन्छ कि, किनभने मलाई धेरै सपोर्ट गर्नुहुन्छ, माया हौसला।
नरुनु।
खुसी हो नि त, अब त खुसी हुनुपर्छ, हामी यसरी दुःखी भएर हुँदैन।
उहाँ मेरो लागि कहिले पनि पछि हट्नु भएन क्या।
नरुनु।
खुसी
हिजो हजुरकै लागि भनेर उहाँ परदेश जानुभएको थियो होइन, आज हजुरसँग साथमा हुनुहुन्छ, यो हजुरले बेला खुसी हुनुपर्ने बेला हो होइन, नरुनु। अब केही समयपछि तपाईँ पुरै रिकभर हुनुहुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ होइन।
खुसी त
अब श्रीमानलाई के छ त तपाईँले भन्नुपर्ने कुराहरू? नरुनु होला। होइन, उहाँ निकै भावुक हुनुहुन्छ कि तपाईँलाई सम्झेपछि होइन, अस्ति पनि एकदम निकै रुनुभयो कि होइन।
हजुर एकदमै, हजुर हजुर
जस्तै अब सानो बच्चा छ होइन, म श्रीमान सानो बच्चालाई यो अवस्थामा कसरी छोड्न पनि सक्दिनँ भन्ने कुराहरू गर्नुहुन्थ्यो कि उहाँले होइन। त्यो कुराहरू तपाईँलाई त निकै मन छुन्थ्यो होला।
हजुर एकदमै मन छुन्थ्यो, किनभने अब यो अवस्थामा मैले साथ दिन सकिनँ। अब बुढीले यो यसरी बोल्दाखेरि, यसरी रोइरहँदाखेरि, मिडियामा यसरी रोइरहँदाखेरि धेरै नै दुःख लाग्थ्यो। त्यही पीडाहरू, त्यही दुःखहरू सुनेर पनि हाम्रो के अरे आमा बुवा दाजुभाइहरूले धेरै सहयोग गर्नुभएको छ। र छनु त छ, दुःख एकातिर छ, पीडा एकातिर छ, तर पनि विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्ने एकातिर खुसी पनि हुनुपर्छ। किनभने अब पहिला हामी धेरै चिन्तित थियौँ, पीडित थियौँ भनौँ न, अब धेरै चिन्ता थियो। अहिले पनि पीडा त पीडै छ, किनभने अब रोग त बाँकी नै छ, किनभने उपचार अझै बाँकी छ, अब अझै अपरेसन हुन बाँकी छ, त्यहाँबाट पनि किमोहरू चढाउनुपर्छ, अब रेडियोथेरापीहरू धेरै छ।
अझै रोग त बाँकी नै छ होइन, उपचार त बाँकी छ अझै होइन।
अनि त्यही भएर पनि अब हामी चाहिँ अहिले चाहिँ खुसी चाहिँ कसरी छ भन्दाखेरि सबैजना सहयोग गर्नुभएको छ, त्यसमा चाहिँ हामी खुसी छौँ। तर पीडा पनि छ, खुसी पनि छ। त्यसमा चाहिँ खुसी हुन चाहन्छु, किनभने यो रोगमा चाहिँ अब हामी खुसी नै हुनुपर्छ, किनभने यो रोगलाई चाहिँ हामीले आत्मबल बढाउनुपर्छ यो भन्ने छ। अनि म चाहिँ अब बुढीलाई चाहिँ सधैँ नै सम्झाउँछु, अब सधैँ नै उयो गर्छु, उसको आत्मबल बढाउनेतिर जान्छु।
अलिक पेपर भर्न नआउँदा।
उसलाई एउटा इमोसनल कुरो गऱ्यो भने ऊ रुइहाल्छ कि, किनभने त्यो भएर पनि म कहिले पनि उसलाई इमोसनल हुन चाहिँ दिन्न। अब किनभने अब आज पनि अब इमोसनल भयो, ल रुनु हुँदैन, किनभने अब भनेको खुसी हुने दिन हो। किनभने यत्रोजना सबैजना सहयोग गर्नुभएको छ, किन यत्रो सहयोग आउँदा पनि हामी यसरी दुःखी भयो भने भोलिको दिनमा पनि किनभने सहयोगको अझ पनि हामीले अपेक्षा गर्न सक्छौँ, त्यही भएर पनि खुसी हुनुपर्छ। म चाहिँ यही भन्न चाहन्छु सर।
जस्तै निमाजी, अब केही दिनमा तपाईँको अपरेसनमा हुँदैछ होइन, श्रीमान पनि साथमा हुनुहुन्छ होइन।
हजुर,
अनि यो अपरेसनको लागि चाहिँ म अलिक थोरै बोल्छु है। अनि अपरेसन चाहिँ अब धेरैजनाले भन्नुभएको छ कि मलाई, त्यसको लागि म सरी भन्न चाहेँ तपाईँहरू मार्फत, किनभने मलाई चाहिँ धेरैजनाले कल म्यासेज गर्नुभएको थियो, किनभने म चाहिँ परदेशमा थिएँ क्या, किनभने अब 12 घन्टा ड्युटी गर्नुपर्ने थियो। अनि त्यही भएर पनि हजुरहरूको मैले कल रिसिभ गर्न सकेन, एसएमएस पनि सेन्ड गर्न सकेन। अनि धेरैजनाले सोध्नु भएको थियो कि अब कहिले हुन्छ अपरेसन र कहिले के हुन्छ, खोइ कसो भइरहेछ। अब उहाँहरूले चाहिँ अब पहिला चाहिँ भिडियोमा यस्तो भन्नुभएको रहेछ नि त, किनभने अब यो चाहिँ किनभने अपरेसनको लागि हो, किन अपरेसन छिटो गर्नुपर्ने भएकोले अब यो हामीले चाहिँ यो के अरे मिडियामा र पैसा सङ्कलन गऱ्यो भन्नुभएको रहेछ। अनि धेरैजनाले चाहिँ सोध्नु भएको थियो कि अपरेसन कहिले हुन्छ, अपरेसन कहिले हुन्छ भनेर धेरैले म्यासेज र फोन गर्नुभएको थियो। त्यसको लागि म के भन्न चाहन्छु भने अब अपरेसन चाहिँ चाँडै हुन्छ र छिट्टै हुन्छ, 2 हप्ताभित्र लगभग अब अपरेसन हुन्छ र हजुरहरू ढुक्क हुनुहोस्, हजुरहरूले सहयोग गर्नुभएको छ, त्यही सहयोगले नै अझ हामी 2 हप्ताभित्र अपरेसन हुनेछ र तपाईँहरूको सहयोग पनि निज हामी बिरामी मार्फत आइपुगेको छ र यही भन्न चाहन्छु।
पक्कै पनि केही दिनमा तपाईँको अपरेसन हुँदैछ होइन, श्रीमान साथमा हुनुहुन्छ, त मनमा कतिको डर चाहिँ छ?
हुन्छ हजुर,
जस्तै होइन, भनौँ न एउटा तपाईँले त लगभग लगभग आधी रोग त जितिसक्नुभयो नि त तपाईँले होइन, एउटा साथ सपोर्ट, एउटा हौसलाले होइन, जुन तपाईँको आत्मबलले, र मनमा कति कहीँ कति केही डर छ कि छैन भोलि श्रीमान बच्चाको लागि होइन, मैले भोलि म तलमाथि हुने कि होइन, के हुन्छ नि मनमा डर हुन्छ नि, त्यो चाहिँ कतिको छ तपाईँको?
डर त एकदमै छ, किनभने अपरेसन गर्दा गर्दै पनि जे पनि हुन सकिन्छ, सबैजना राम्रो हुन्छ पनि भन्न सकिँदैन र डर एकदमै छु। अपरेसन गर्दा गर्दै म केही भइहाल्यो भने मेरो छोरा श्रीमानलाई कसरी खप्नुहुन्छ होला त्यही लाग्छ क्या।
इमोसनल क्या।
सबभन्दा ठुलो कुरो
उहाँको खुसी चाहिँ मेरो श्रीमानले चाहिँ कहिले पनि आफ्नो खुसी चाहिँ हेर्नु भएन कि, सबै मेरै लागि मात्रै हो क्या। उहाँले
नरुनु नरुनु।
मेरो लागि चाहिँ कहिले पछ्याउनु भएन क्या।
तपाईँको एउटा सपना थियो नि होइन, मेरो अपरेसनसम्म चाहिँ मेरो श्रीमान मेरो साथमा भइदिए हुन्थ्यो भन्ने तपाईँको एउटा सपना थियो नि, त्यो त आज पुरा भयो नि तपाईँको होइन।
त्यसमा म धेरै खुसी छु। हजुर, म श्रीमानसँगै बस्नु पाएको छु र हस्बेन्डको माया पाएको धेरै खुसी छु। अपरेसन तयारी हुँदैछ, डर चाहिँ एकदमै लागिरहेछ।
हुन्छ, पक्कै पनि तपाईँलाई निकै गाह्रो भइरहेको छ, हामी तपाईँलाई धेरै भावुक बनाउन चाहेनौँ। र निमा डोल्मा तामाङ बचाउँ अभियान, जुन अभियानमा हिजोको दिनदेखि हामीलाई पनि यसमा साथ दिनुपर्छ है भनेर जुन यो निमा डोल्मा तामाङ बचाउ अभियानमा जुन एउटा टिम थियो, टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन हामीलाई पनि सम्झेर यो टिममा सामेल गराउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पक्कै पनि तपाईँहरूको साथमा यति धेरै साथ छ होइन, पक्कै पनि नआत्तिनु होला, तपाईँहरूलाई पक्कै पनि ठिक हुनेछ भन्ने यो अपेक्षा छ हामीलाई पनि र होइन। र हामीले उहाँको क्युआर पनि हामीले स्क्रिनमा राखेका छौँ र पक्कै पनि अझै पनि उहाँहरूको उपचारको लागि के कति खर्च लाग्छ अझै पनि त्यसमा अझै पनि फिक्स रकम त हुँदैन, अझै पनि त्यसमा भन्न सकिनँ।
हजुर छैन।
र जुन उहाँलाई सहयोग गर्न चाहनुभयो भने चाहिँ उहाँलाई अब डाइरेक्ट रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ। र हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म फेरि पनि एकपटक हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र यसरी नै हाम्रो बबिता दिदी दावा दाई, गौतम दाई, कमल रुम्बा दाई लगायत सम्पूर्ण होल टिम, तपाईँहरूको होल टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूप्रति म एकदम आभारी छु। मलाई पनि आत्मबल र आफूमा ऊर्जा बढेको छ र म अब चाहिँ मेरो बुढीलाई पक्कै पनि म बचाउन सक्छु भन्ने मलाई लागिरहेको छ। र यसरी नै अब धेरै सहयोग गर्नुभएको छ र यसरी नै पोर्चुगलमा रहनुहुने सञ्जय भदाई र राजेश दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा विदेशमा बसेर विदेशको अब मलाई पनि थाहा छ विदेशमा कति दुःख हुन्छ भन्ने कुरा, किन 12 घन्टा त्यहाँ दुःख गरेर पनि तपाईँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। त्यही भएर सञ्जय भदाई र राजेश दाईलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै मलेसियामा रहनुहुने मेरो आफ्नै जेठान भनौँ, जेठान रामकुमार सहयोग अपिल गरेर उहाँले पनि धेरै सहयोग गर्नुभयो। दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण सहयोगी मनहरूलाई म आफ्नो हृदयदेखि र मेरो फ्यामिलीको परिवारको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू होल टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूप्रति म धेरै एकदम आभारी छु भन्न चाहन्छु।
हुन्छ, हजुर के भन्न चाहनुहुन्छ?
सबैजनाले माया गर्नुभयो, त्यही हो। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।